जय दाइ, तपाईँ सुतिराख्नु भएको छ, सुत्दा सुत्दा पनि तपाईँलाई मैले स्वागत गरेँ,
धन्यवाद। म सुते होइन, म ढल्या हो एलिनालाई देखेर।
किन डराउनु भयो? एलिनालाई देखेर।
नामै कति राम्रो छ एलिना।
तपाईँको पनि त राम्रो छ नि, सबैको जय होस् होइन। के छ खबर?
सब ठिक छ। यहाँ जुरी युनिसेक्स पार्लरमा आएर सुतिरहेको छु। लकडाउन छ होइन, लकडाउन गर्दाखेरि कपाल काट्न आएको थिएँ, सुतिरहेको। अब सबैजना आइहाल्नुभयो होइन, इन्टरभ्यू गरौँ भन्ने कुरा थियो। हामीले योभन्दा अगाडिको इन्टरभ्यू त हिजो अस्ति हेरिसक्नुभयो। त्यसपछि अब एकछिन पल्टिन्छु भनेर पल्टाएको थिएँ, फेरि एलिना आइहाल्यो। त्यो भएर ढलिरहेको।
हातमा पनि चोट लागेको छ होइन, तपाईँको मुखनिर पनि चोट लागेको छ,
यो त ऊ के हो, अब दाग बसेको बस्दैन थाहा छैन, बर्बाद छ, गाह्रो छ।
गाह्रो छ होइन। अब दाइ आज चाहिँ अलिकति फरक तरिकाले जान पर्यो होइन, तपाईँको बाल्यकालदेखिको कुराहरूलाई लिएर अलिकति रमाइलो तरिकाले चाहिँ जान खोजेँ म। सो अब अलिकति जान्नु, बाल्यकालको अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो होइन, तपाईँको बाल्यकाल अवस्था कस्तो थियो त्यो थोरै भनिदिनुहोस् न।
बाल्यकाल मेरो सिनामङ्गलमा बितेको हो। म जन्मेको सिनामङ्गल, हाम्रो भुवन केसी चिन्नुहुन्छ, भुवन दाईकै घरमा जन्मेको हो म। पहिला हाम्रो घर चाहिँ सिनामङ्गल नै हो र पछि हामी थानकोट गयौँ। सिनामङ्गलमै लगभग लगभग 7-8 वर्षसम्म मेरो सिनामङ्गलमै बित्यो। म त्यति बच्चा बेलामा त्यति बोल्दिनँ थिएँ, सोभित दाईको हात समाएर पछि पछि लाग्ने बानी थियो। अनि भुवन दाईको भाइहरू थियो, जुम्ल्या भाइहरू, उज्जवल दाई र प्रज्वल दाई, उज्जवल केसी प्रज्वल केसी, उहाँहरू जुम्ल्या। अनि उज्जवल दाई प्रज्वल दाई र सोभित दाई साथी। अनि उहाँहरू जहाँ जहाँ गयो म हात समाएर दाईको पछि पछि हात समाएर दौडिरहन्थेँ। म अलि त्यति नबोल्ने कि अलिक घुसघुसे टाइपको थिएँ, लाज मान्ने टाइपको होइन। अनि सोभित दाईहरू जहाँ जहाँ गयो मैले पछि पछि लगाएर गइरहन्थेँ।
तर त्यस्तो घुसघुसे टाइपको लाज मान्ने टाइपको त अहिले त देखिनुहुन्न त।
अलिक पछिसम्म नि थिएँ म होइन, एसएलसी दिउन्जेलसम्म म घुसघुसे नै थिएँ।
यसो चाहिँ दिउन्जेलसम्म। ओके दाइ, अब तपाईँले चाहिँ होइन अब अहिले धेरै भनिसक्नु भएको छ, मोबाइल टिभीबाटै पनि भनिसक्नु भएको छ होइन, गर्लफ्रेन्डहरू धेरै थिए मेरा भन्ने कुराहरू पनि गर्नुभएको थियो। ठ्याक्कै कति वर्षको उमेरदेखिबाट चाहिँ तपाईँले गर्लफ्रेन्ड बनाउन सुरु गर्नुभयो?
मैले गर्लफ्रेन्ड कहिले पनि बनाएन, आफै बन्दै गएँ। मैले भनिहालेँ पहिला पहिला मेरो सबैभन्दा पहिलो गर्लफ्रेन्डको नाम मैले मोबाइल टिभीमा फर्केर हेर्दा भन्ने मेरो बाल्यकालको बारेमा भनेको थिएँ होइन, त्यो बेला पनि भनेको थिएँ। एउटा मिरा भन्ने केटी हुनुहुन्थ्यो, मभन्दा ठुलो, तर उहाँले मलाई एकदम केयर गर्नुहुन्थ्यो र मलाई घरमा पनि मिराको पोइ भनेर जिस्काउँथ्यो कि मलाई त्यो सानो बेलामा कि रियलमै। सोभित दाइ र मेरो झगडा पऱ्यो भने अनि अर्को जयन्ती बस्ने त हाम्रो, उहाँले होइन दाइ दिदीहरूले मलाई जिस्काउनु पऱ्यो भने मिराको पोइ भनेर जिस्काउँथ्यो होइन। मलाई तिर्खा लाग्यो भने जय पानी खान्छौ भनेर त्यो बेला ढुङ्गे धारा हुन्थ्यो, अचेल त काठमाडौँमा देख्न पनि पाइँदैन। म पहिला स्कुल सुरुमा पढेको कोटेश्वरको अहिलेको सरस्वती स्कुल छ नि, म त्यहीँ पढेको होइन। त्योभन्दा मुनिपट्टि ढुङ्गे धारा थियो कोटेश्वरमा, अनि उसकै हातले मलाई पानी खुवाउनु दिने भने मतलब त्यो बेला मभन्दा ठुलो तर ऊ पनि बच्चै हो नि त होइन। अनि त्यसपछि सायद पहिलो लभ त्यही नै थियो होला। अनि ठुलो भएपछि अलिअलि ठुलो भएपछि 13-14 वर्ष भएपछि चाहिँ स्कुलमा म 10मा थिएँ। अनि नाइनमा एकजना नयाँ मान्छे केटी भर्ना हुन आउनुभयो, उहाँको नाम हो म भन्दिनँ होइन। अनि त्यसपछि
भन्नु न, अब मिरा त भनिसक्नु भएको छ, अलिकति
त्यो त एकदम बच्चा बेलामा नि त, त्यो बेला
याद त होला नि त तपाईँलाई।
म 6-7 वर्षको, ऊ 10-12 वर्षको होला, त्यो फुच्चे लभ। अनि त्यसपछि मैले एसएलसी पनि चाँडै दिएको होइन, 10 कक्षा पढ्ने बेला म 13 वर्षको थिएँ, त्यो पनि फुच्चे लभ भन्दा नि हुन्छ। अनि त्यसपछि उहाँसँग चाहिँ मेरो वान साइड लभ, मैले जिन्दगी भन्न सकिनँ, अहिले पनि भन्न सक्दिनँ। अहिले मिडियामा आएर भने हो, अहिले उहाँ अब अलि एजेडै भइसक्नुभयो, बच्चा बच्ची पनि भइसक्यो होइन, अब त भन्न नै फाइदा छैन।
फ्रेन्ड चाहिँ हुनुहुन्छ तपाईँसँग?
कहिलेकाहीँ भेट हुन्छ, उहाँको नि घर थानकोटै हो।
ए कहिलेको भेट पनि हुन्छ भनेपछि उहाँले थाहा पाइसक्नुभयो होला यदि हेर्नु भएको छ भने पनि।
हुन्छ छैन, मैले मन पराउँछ भन्ने कुरा अहिले पनि थाहा छैन।
अझै पनि थाहा छैन। ओके, अब त्यस पछाडि
त्यस पछाडि नाम त कहाँ केटीहरूको नाम लिनु मिल्यो।
नाम भन्दै जानु न तपाईँले।
अनि त्यसपछि होइन, त्यसपछि एसएलसी दिएपछि हामी स्टेज प्रोग्रामतिर थिएटरतिर जान थाल्यौँ। हाम्रो वीरेन्द्र हमाल दाई, वीरेन्द्र हमाल दाई, सोभित दाईहरूको होइन, त्योभन्दा अगाडि कलायात्रा भन्ने सूर्य बोरामामा अशोक श्रेष्ठ, उद्धव बैजू, अम्बिका प्रधान, सोभित दाई, नारायण त्रिपाठी, हाम्रो विदुर गिरी, रवि लामी छाने अहिलेको होइन, उहाँहरू सबैको एउटा ग्रुप थियो कलायात्रा भन्ने।
अँ
त्यहाँ गएर नाटकहरू खेल्न थाल्यौँ। अनि त्यो ताका त्यस्तो भएन, मैले भनिहालेँ म त्यति बोल्दिनँ थिएँ। अनि पछि गएर वीरेन्द्र दाई र सोभित दाईले एसबी डान्स एकाडेमी सेन्टर खोल्नुभयो।
अनि त्यहाँबाट हामी नाटकहरूमा भाग लिन थाल्यौँ, विभिन्न महोत्सवहरूमा भाग लियौँ। त्यसमा वीरेन्द्र दाईले हामीलाई निर्देशन गर्नुहुन्थ्यो। कति ठाउँमा मैले एवार्ड पनि पाएँ राष्ट्रिय नाटक महोत्सवहरूमै। हुन त अचेल कति पत्रकारहरूले अभिनय नजान्ने भन्छन् होइन। म स्टेजकै बेलामा अहिले त थिएटर भन्छन्, हामी त्यो बेला नाटक भन्थ्यौँ।
हो।
इङ्ग्लिसमा थिएटर भन्यो भने चाहिँ ठुलो, हामीले नाटक भन्ने सानो हुने हो कि होइन। हामी पनि थिएटरबाटै आएको हो। मैले धेरै एवार्ड पनि मैले थिएटरमा पनि जितेको छु ठुल्ठुला कलाकारहरूसँग होइन। र त्यसपछि फिल्ममा आएँ। थिएटरमा आएपछि एसपी डान्स एकाडेमी सेन्टरमा नि मेरो त्यस्तो केटीहरूसँग केही पनि भएन, किनभने म अलिक सानै उमेरमा आएँ नि त फिल्म लाइनमा। अनि त्यसपछि एसपी डान्स एकाडेमी सेन्टर मैले चलाउनु थालेँ। सोभिताहरू फिल्ममा बिजी हुन थाल्यो, वीरेन्द्र दाईले एमआर थिएटर खोल्नुभयो। त्यसपछि एसबी डान्स एकाडेमी सेन्टरको नाम चेन्ज गरेर मैले एसबी ग्रुप बनाएँ। त्यसपछि मैले चलाउनु थालेँ डान्स एकाडेमी सेन्टर। अनि त्यसपछि हामी नाटक पनि गर्थ्यौँ, के पनि गर्थ्यौँ। र त्यसमा अचम्मको कुरा के थियो भने काठमाडौँमा त्यो बेला बागबजार पुतली सडकमा डान्स एक्टिङ इन्स्टिट्युटहरू धेरै थियो नि त, सबमा पैसा लिन्थ्यो। हाम्रो मात्र, मेरो मात्र एउटा अचम्मको इन्स्टिट्युट थियो जहाँ भर्ना हुन साथ पैसा तलब आउँथ्यो कि, हामी तलब दिन्थ्यौँ, कोहीलाई थोरै होला कोहीलाई धेरै होला होइन। त्यो टाका चाहिँ एकजनासँग मेरो लभ पऱ्यो,
त्यो बेलामा चाहिँ लभै पऱ्यो।
लभ पऱ्यो। ए एउटा छुट्यो, एउटा छुट्यो है भनेपछि के अरे होइन, एसएलसी दिएपछि त्यो के अरे हामीले त्यो एसबी डान्स एकाडेमी सेन्टर थियो नि वीरेन्द्र दाई र सोभित दाईको, हो त्यो हुँदाखेरि मेरो एकजनासँग लभ पऱ्यो।
ठ्याक्कै कति वर्ष?
मेरो
भनेपछि दाइ पख्नु, तिनजना त यतिकै भइसक्यो होइन?
होइन त्यो त्यति हेराएर लभ, वान साइड लभ के,
वान चाहिँ त्यो पनि लभ त लभ त लभै हो नि त, माया त माया नै हो नि त।
लभ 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 माया, म मनदेखिको माया थियो, मनदेखि माया।
तिनजना पुग्नु भयो। ओके, म गन्दै बस्छु होइन, हजुरले भन्दै जानु होला है त।
तिन भयो। अनि त्यो भने चौथोमा पऱ्यो।
अँ,
चौथोमा के भयो भने मेरो घरभन्दा मुनि एउटा फर्स्ट प्लानको हाकिम, उहाँ अहिले आर्मीमा हुनुहुन्छ, अनि उहाँहरूले एउटा होटल खोल्न आउनुभयो मेरोभन्दा ठ्याक्कै मुनि, घरकै मुनि होटल खोल्न आयो।
अँ, अँ,
अनि उहाँको छोरी अलिक फुची फुची थियो होइन, तर राम्रै थियो कि, राम्रै थियो। अनि यसो आँखा जुदाजुद भयो। अनि होइन लगभग लगभग एक वर्षसम्म आँखा जुदाजुद मात्र भयो।
एक वर्षसम्म।
एक वर्ष म भर्खर एसएलसी दिएर भन्दा नि एसबी डान्स एकाडेमी सेन्टरमा नाटकहरू गरिरहेको थिएँ।
उहुँ,
मैले पहिलोचोटि एवार्ड पाएको नाटक के हो थियो, माकुराको जालो भन्ने है। अनि त्यही एवार्ड पाएकै भोलिपल्ट मैले त्यो केटीलाई देखेँ, त्यो केटीको नाम भन्छु म है अहिले।
उहुँ,
अनि त्यसपछि आँखा जुदाजुद भयो। अनि ऊ प्रभात स्कुलमा पढ्थ्यो। अनि एउटा सैलुन थियो होइन, एउटा उसको नाम बिर्सेँ, के ठाकुर भन्थ्यो, अशोक के समथिङ के थियो। अनि उसको त्यो ठाकुरको सैलुनबाट त्यो प्रभात स्कुलमा ऊ पढ्ने स्कुलको झ्याल देखिन्थ्यो कि।
अँ,
अनि ठ्याक्क अनि म दिनभरि मेरो काम के भने होइन, 10 बजीदेखि 5 बजीसम्म त्यहाँ हेरेर बसिरहन्थेँ झ्यालमा। अनि ऊ पनि मलाई झ्यालमा आएर हेरेर बसिरहन्थ्यो होइन। अनि उनी हेरेर नि म नि हेरेर नि, त्यति टाढा होइन, बाटो पारी वारी देख्न के देखिन्थ्यो त्यहाँदेखि चित्त बुझ्ने कि, हेरेर बसिरहन्थेँ, हेरेर बसिरहन्थेँ, हेरा हेरेरै भयो। अनि एक दिन मैले एकदम आँटै गरेर, पहिलाबाट हिरो हिरोइनको पोस्टकार्ड पाउँथ्यो नि, 1 रुपियाँ पर्थ्यो है।
उहुँ।
अनि पोस्टकार्डमा च्याट्ट हात काटेर,
हातै काट्नुभयो?
हात काटी यहाँ मैले एउटा लेखाए पनि थिएँ, अलिअलि डाम बाँकी छ अलिअलि, एउटा लभ चिन्ह बनाएर जे प्लस फलानु भनेर लेखाएको थिएँ है।
अँ,
त्यसपछि त्यही रहरले अनि त्यसमा लेखेँ एउटा,
अँ। के थियो त्यो लेटरमा चाहिँ के लेख्नु भएको थियो?
खै त्यो लेख्न त्यो बेला केही पनि आएन, त्यो ट्रकमा पछाडि हुन्छ नि त्यो कविता
ए।
मुक्तक, त्यो मुक्तक लेखेँ, खै के हो, तर मुक्त नि उल्टो लेखेको छु क्या, के लेखेको छु भने खै के हिन्दीमा थियो त्यो है, खै के खाना साना अनि गाडी नम्बर इतनाका पछि मत आना भनेर लेखेको थियो होइन। मलाई अरू के पनि आएन, मैले त्यही लेखिदिएँ, त्यही लेखिदिएँ फ्रम जयकिशन बस्नेत भनेर लेखेँ, टु फलानु भनेर होइन लेखेँ।
उम्,
अनि मेरो दिदी जयन्तीलाई दिएर पठाइदिएँ।
अँ,
अनि उनीहरू एउटै स्कुल होइन, अन्त उसले गएर अब मलाई दिन आँट आएन, अनि जयन्तीले गएर दियो, दिएछ अनि उसले पनि मलाई पठायो रिटर्न।
अँ,
मैले त्यो बेला गोविन्दाको पोस्टकार्डमा पठाएको थिएँ,
अँ।
हुँदैन।
किनभने 1 रुपियाँ पाउँथ्यो नेपाल, त्यो ताका नेपाली हिरो हिरोइनको चाहिँ पाउँदैन थियो।
एक रुपियाँ एक रुपियाँमा पाउँथ्यो होइन? अँ,
त्यो कारणले गर्दाखेरि मैले बलिउडको हिरोको हालेँ। गोविन्दा मलाई बच्चादेखि मनपर्ने, गोविन्दाको पछाडिपट्टि हालेर पठाएको थिएँ।
अँ,
अनि मलाई त्यो बेला याद छ, उसलाई मनपर्ने चाहिँ माधुरी दीक्षित रहेछ।
उहुँ,
उसले चाहिँ माधुरी दीक्षितको पछाडि फेरि खै के लेखेर पठायो भयो होइन।
एक वर्षसम्म हाम्रो हेराहेर अनि त्यस्तै चिठी साटासाट होइन, चिठी लेख्ने चलन थियो, त्यो बेला मोबाइल थिएन। अनि म चिठी पठाउने, उसले मेरो चिठी पठाउने, उसको जवाब म पठाउने, मेरो जवाब उसले पठाउने, यसो भयो। अनि एक वर्षपछि मेरो बुवाले ओइ त बिहा गर्छस् भने, त्यो बेला म 16 वर्ष थिएँ, बिहा गर्छस् भनेर भन्यो, गर्छु भने। होइन मैले कोसँग भनेर सोधेँ, फलानाको छोरीसँग भन्यो। म खबर के त्यही केटी के,
ए अँ।
अब त्यो केटीको नाम हो मिना।
मिना। ओके, मिरा मिना।
मिना मिना भनेर चाहिँ होइन, त्यसपछि बिहा गर्छस् भनेर भन्यो, गर्छु भन्यो। ल हामी कुरा गर्छौँ त्यसो भन्यो। अनि मेरो बुवा मम्मीहरूले अब त्यो मिनाको बुवा, उहाँको नाम चाहिँ टेकबहादुर केसी, फर्स्ट प्लानको मास्टर भनेपछि त्यो बेला एकदम ठुलो होइन। अनि उहाँ चाहिँ कुरा गर्नुभएको छ। त्यसपछि के भन्छ भने कहाँ म त्यो जयकिशन बस्नेतलाई मेरो छोरी दिन्छु, त्यही उमेरै भएको छैन, यो भएको छैन भनेर दिन्न भन्ने कुरो भएछ।
अँ
अनि मेरो बाउ खतरा होइन, भगाइदियो भने है 16 वर्षमा।
अँ
अब म बोलेकै छैन है, हेर्नु फेरि भगाउने कुरा भइसक्यो, मिना र मेरो कुराकानी नै भएको छैन, त्यही चिठी साटासाट मात्रै।
अँ अँ
भगाउनु त भगाउने कसरी भगाउने भन्ने कुरो भयो। अनि सोभित दाई पनि फेरि सन्की पहिलेदेखि है, त्यसपछि होइन मलाई लाज लाग्छ, म त गर्दिनँ भनेर भने, म सक्दिनँ भने।
अँ।
त्यसपछि अनि उनीहरूले बुवा मम्मीहरू सोभित दाईहरूले त्यो प्लान बनाइसकेपछि मेरो भाउजू सोभित दाईको मिसेस सबले प्लान बनाएर होइन, मलाई थाहा नै छैन होइन, मिनालाई भगाइसकेको छन् परिवारमा, मिनालाई भगाइसकेको छन्। अहिले हामी जहाँ इन्टरभ्यू लिइरहेको छौँ नि, यहाँभन्दा 5-6 घर उतापट्टि, यहाँ त्यो खरीबोर्ड छ नि होइन, त्योभन्दा लगभग लगभग 2-4 घर उतापट्टि वीरेन्द्र हमाल दाई, हाम्रो धेरैजनाको गुरु, एक्टिङ गुरु होइन, वीरेन्द्र हमाल दाईको घरमा ल्याइसक्नु भएको रहेछ सविताहरूले।
अँ। मन्दिरनिर हो? गुरु हो।
मलाई थाहा थिएन। अनि भोलिपल्ट मलाई टेकबहादुर केसी ससुरो हुनु सबै मान्छे लिएर आयो है, मेरो छोरीलाई कहाँ भयो भनेर मलाई थाहा छैन है, तेरो छोरी मलाई के थाहा, मैले सन्की फेरि बच्चाले है। अनि त्यसपछि अनि झगडै पऱ्यो, हानाहान मात्रै भएन होइन। त्यो अनि बेलुका पो मलाई के भन्छ भने भोलि त मामाहरू जाने भनेर भन्यो, किन भनेर भने मिनालाई हामीले भगाइसक्यौँ भनेर भन्यो। हो र भनेर कहाँ छ त अहिले भने वीरेन्द्र हमाल कहाँ छ भने मैले जाने भने अब राति त कहाँ जानु, भोलि जाने भनेर भन्यो। अनि भोलिपल्ट अनि मिनालाई लिएर म मिना अनि त्यसपछि एउटा मेरो कर्णे मामा भन्ने हुनुहुन्थ्यो, अनि होइन कर्णे मामा भन्ने मेरो मम्मीको कान्छो भाइ, हामी तिनजना अनि मामाहरूतिर लाग्यौँ।
के बाबा? ए ओके।
मेरो बुढो मामा घर अहिले त काठमाडौँ नै होइन, त्यो बेला चाहिँ मामा घर मेरो आग्रा खोला, आग्रा खोला भने महादेवीजीबाट खोलै खोला हिँडेर जानुपर्छ, अहिले त गाडी जान्छ खोलै खोला भएर ल्याइसक्यो।
अँ अँ
त्यो बेलासम्म मेरो बोलचाल छैन रियलमै। अनि त्यसपछि अनि मम्मीले 3000 रुपियाँ खर्च दिएको थियो, त्यो बेलाको आजभन्दा 20-21 वर्ष अगाडिको 3000 भन्दा ठुलो नि त।
अँ।
अनि त्यसपछि ल त भनेर गएँ। त्यो अर्को मलाई लोभ त्यही 3000को थियो कि, त्यो 3000ले कति फिल्म हेर्ने होला हलमा गएर भन्ने थियो कि। अनि गएँ मामाहरू गएँ, अनि पहिलोचोटि बोले त्यही मामाहरूमा गएर गएको दिनमा बोलेँ कि म,
के भनेर बोल्नु भएको थियो?
के नि के जाडो भइरहेको थियो ओढ्नी ल्याउन भने त्यही हो। अनि बोल्दा त्यहाँदेखि भएन। अब उहाँ नै हो मिना भने अहिले जानेको मम्मी, मेरो बिहा भएको छ यसरी। अनि त्यसपछि यो भयो,
अहिले कता हुनुहुन्छ त?
अहिले थानौटै हुनुहुन्छ होइन। अनि त्यसपछि अब लभकै कुरा आइरहनु भएको छैन। अनि अहिले मैले भनेको थिएँ नि, आफैले ग्रुप चलाउनु थालेँ। त्यहाँ एकजना फलानुसँग ल पऱ्यो
त्यस पछाडि पनि 5जना।
पऱ्यो, अब बच्चै बेला थियो नि त होइन। अनि त्यसपछि त्यो फेरि म डान्स अति राम्रो गर्ने पहिलेदेखि, म पहिल्यैदेखि हिरो पाराको थिएँ, कपाल लामो लामो, सबले फुच्चे राजेश महल भन्थ्यो, कोहीले रमेश उप्रेती भन्थ्यो होइन। अनि रमेश दाइलाई पनि भन्छ अरे कतिले होइन, पब्लिकले जयकिशन बस्नेत होइन भनेर सोध्छ अरे कि। मैले कपाल तलतिर झारी अलिकति लामो पाल्यो भने होइन, ठिक्क पाऱ्यो भने के अरे रमेश दाई रमेश दाई जस्तो पनि देखिन्छु कि म। अनि त्यसपछि मलाई पनि रमेश उप्रेती भन्थ्यो त्यो बेला है। अनि त्यसपछि अनि हामी मनोकामना भयङ्कर हिँडेर जान्थ्यौँ कि, मनोकामना मन्दिर, त्यो बेला केबल कार थिएन,
माथि त्यो डाँडा सबै हिँडेर जानुहुन्थ्यो।
त्यो आमो खरिनीबाट हिँड्दै जान्थ्यौँ हामी।
अँ
अनि त्यो बेला भयङ्कर त्यो मेला लाग्थ्यो कि त्यहाँ हरेक दिन के। अनि त्यो मनोकामनामा सबै मान्छे केटीहरू मसँग फोटो खिच्न आउँथ्यो कि, रमेश उप्रेती भन्ने ठान्ने कि, कतिले रमेश उप्रेती भन्ने ठानेर आउने।
अँ
अनि कोही ओ कस्तो राम्रो मान्छे आउनु, मलाई अहिले पनि नराम्रो भएको थियो म त्यो बेला यति राम्रो थिएँ 17-18 वर्षको उमेरको बेलामा। त्यही भएर त मैले फिल्ममा अफर पाएँ त, मैले एउटा ठुलै फिल्ममा पाएको थिएँ मैले। पछि अहिले त्यस्तै त्यस्तै भएर मैले छोड्नु पऱ्यो। पछि मन भन्ने फिल्मबाट डेब्यु गरेँ। अनि मनोकामना जाँदा जाँदै नि पऱ्यो 5-7 जनासँग ल
10जना।
ए गनी पो रहेको छौ,
अँ, 10जना त भयो, 10जना त भइसक्यो होइन।
यस्तै यस्तै हुँदै गयो होइन।
अनि त्यसपछि अनि त्यो कल्चरमा भएको एकजना केटी अहिले उहाँ बम्बईमा हुनुहुन्छ, एउटा ठुलो बुटिक छ उहाँको।
11 जना।
अनि त्यसपछि त्यो फेसन डिजाइनिङ गर्नुहुन्छ, अहिलेको टप टप हिरोइनको फेसन डिजाइनर उहाँले नै गर्नुहुन्छ अहिले। अहिले बलिउडको टप टप नायिकाहरू दिपिका पादुकोणदेखि लिएर होइन थुप्रै अहिलेका आलिया भट्टदेखि उहाँले पनि उहाँको लुगा लाउनुहुन्छ होइन, उहाँको डिजाइन।
वाह।
अहिले उहाँ बम्बईमा हुनुहुन्छ, बेला बेला फोन गरेर आउनु न भन्छ होइन, उहाँ गएको छैन जानु चाहिँ। उहाँसँग चाहिँ अलिकति घनिष्ठै लभ पऱ्यो,
11 जना।
यस्तै यस्तै हो। अनि पछि फिल्म खेलेपछि अझ झन् बढ्दै गयो।
अहिले ठ्याक्कै अब अहिलेको टाइममा चाहिँ प्रेजेन्टमा चाहिँ को हुनुहुन्छ? पास्टमा त धेरै पुगिछन्, मैले भन्दा नै 11।
प्रेजेन्टमा कोही पनि छैन,
छैन होला।
रियलमै छैन। केही समय अगाडिसम्म थियो, अहिले हाम्रो डिभोर्स भइसक्यो। ए बिहा नै नरहेछ किन डिभोर्स होइन, लिभिङ टुगेदर भनेको थियो त हो नि।
ए हुनुहुन्थ्यो तपाईँ पनि
थिएँ बिचमा आएर दुईजना म अब लभ भने होइन, साँच्चैको लभ मेरो पाँचजनासँग पऱ्यो रियलमा चाहिँ पाँचजना।
रियलमै?
सबले भन्नु भन्छ नि जयकिशन बस्नेतको गर्लफ्रेन्ड धेरै छ भनेर, होइन त्यो मान्छेले भन्छ म हो भनेर लगाइदिन्छु कि, होइन भने त्यही बारेमा बोलिरहनुपर्छ।
सबभन्दा धेरै के?
हो भन्दा कतिजना पनि हजार नाइसक्यो लगाइदिन्छु होइन, जब के हुन्छ त
तर मैले गर्नु त दाइ 11 जना त अहिले भर्खरै मात्र पुग्यो नि त।
होइन। गर्लफ्रेन्ड त मैले भनेको छैन त्यहाँ होइन, धेरै नै थिएँ भयो होइन। तर एउटा होइन लभ भने चिज भनेको कस्तो हुन्छ भने साँच्चीको मनदेखि लभ भएको चाहिँ मेरो पाँचजनासँग मात्रै रियलमै। देख्नुभयो मैले सत्य बोलेपछि बत्ती पनि आयो, बत्ती गइरहेको थियो यो अघोषित लोड सेडिङ, मैले सत्य बोल्न बत्तीले पनि स्वागत गरेँ मलाई, म कहिले पनि ढाँट्दिनँ कि मेरो साँच्ची नै लभ परेको पाँचजना हो।
5 जना।
पाँचजना
अहिले हाल चाहिँ तपाईँसँग चाहिँ साँच्चीकै रियल लभ चाहिँ कोहीसँग परेको थियो कि थिएन? मतलब यतिकै थियो है, अहिले छैन।
थियो थियो थियो, अहिले छैन। ऊ आफ्नो बाटो म आफ्नो बाटो,
कसरी छुटिनु भयो त दुईजना?
छुट्टिनु भने छुट्याइदिएँ,
ओले।
कुरो टेर हुन्छ नि त रियलमै। जस्तै होइन अब पाँचजना पनि भनिदिन्छु, एउटा मैले भने अहिले बम्बईमा हुनुहुन्छ, एकजना मिना भइहाल्यो, दुईजना होइन।
ए मिरा।
त्यो त बच्चा बेलाको मैले साँच्चीकै लभ चाहिँ भन्दैछु, साँच्चीकै लभ। अब एकजना बम्बईमा हुनुहुन्छ, एकजना मिना भइहाल्यो, तिनजना नायिका हुनुहुन्छ, उहाँहरूको नाम भन्दिनँ,
ए नायिकासँग पनि पऱ्यो है?
तिनजना त्यही नायिका भन्दैछु त, भन्दिनँ उहाँहरूको नाम।
उहाँको नाम उहाँहरूको खुलाउनु त मिल्दैन होइन?
एकजनाले छोडिसक्नुभयो, उहाँले फिल्म खेल्न छोड्नुभयो, उहाँ अहिले आफ्नै व्यवसायमा हुनुहुन्छ। उहाँसँग मेरो झन्डै नै 9 वर्ष पऱ्यो। हामी सबले भन्छ नि जयकिशन बस्नेत धेरै लभ गरेर हिँड्छ ऊ भन्छ नि, होइन कि म उहाँसँग मात्रै 9 वर्षसँगै थिएँ, कसरी म चाहिँ अरूलाई हेरेँ त। त्यसपछि उहाँलाई पनि धेरैले उचाले उचाले भन्दा पनि त्यो बेला म एकदमै मेरो आर्थिक अवस्था एकदम खस्यो कि, त्यही ताका मेरो दुईवटा घर गयो, भुइँचालो आयो, भुइँचालो आएर अर्को घर पनि भत्क्यो फेरि है। अनि त्यो भत्केपछि म रोडमा आइपुगेँ, अनि पैसै नहुने कि। त्यसपछि त्यो ताका के भइदियो भने मैले फिल्म पनि त्यति थिएन। अनि भुइँचालो पछि मैले केहरू गर्नु भयो, त्यसपछि अनि त्यो ताका म युरोप गएँ, युरोप गएँ लगभग लगभग केही समय बसेँ, तर त्यहाँनिर बस्न सकिनँ, फर्केँ। फर्केर आउनु बेलासम्म धेरै चेन्ज भइसकेको रहेछ कि यहाँ नेपालमा। अनि त्यसपछि मैले धुम 2 भन्ने फिल्म बनाएँ। धुम 2 फेरि यति चल्थ्यो, सुपर डुपर हिट भइदियो। त्यसपछि फेरि ब्याकमा आएँ हामी। अनि त्यही ताकामा जब म एकदमै आर्थिक अवस्था कमजोर भयो, मोबाइल साइलेन्ट गरिदिनु होला, म एकदम सिरियस कुरामा छु। अनि त्यहाँबाट त्यो चाहिँ होइन आर्थिक कारणले म छुटेँ। उसको बाबुआमाले मलाई पहिला होइन जयकिशन बस्नेत भनेर कति मान्थ्यो होइन, के के गर्थ्यो होइन। जब पैसा भएन भनेपछि होइन, नाम पनि भएन दाम पनि भएन भएपछि होइन, यो सम्बन्ध यो हो नि अहिलेको जमानामा टिक्दैन रहेछ। त्यस्तो बेलामा जस्तै होइन एलिना र म गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने हामीसँगै छ भने होइन, तिमीले दुःख पाउँदा मैले साथ दिनुपर्छ, मैले दुःख पाउँदा तिमीले साथ दिनुपर्छ। म चाहिँ त्यो मान्यताको मान्छे। तर उहाँले मलाई त्यही बेला छोडिदिनु भयो। म त्यो सम्झ्यो भने नि कस्तो कस्तो लाग्छ कि हुँदैन त्यस्तो बेलामा आँखा खोलिदियो भन न यार।
तपाईँ रुन लागेको हो के हो?
अनि त्यसपछि 9 वर्षको सम्बन्ध टुट्यो, टुट्यो भने त्यो क्यामेरा नै टुट्यो क्या ट्याक्क। अनि त्यसपछि होइन के भयो, तेस्रो मेरो ट्रु लभ, चौथो पनि नायिकै थियो।
उहाँको अब बिहा भइसक्यो भन्दिनँ। पाँचौँसँग पनि मेरो साँच्चीको ट्रु लभ हो,
है।
साँच्चीको ट्रु लभ हो। यो लभ चाहिँ कसरी भड्क्यो भने मान्छेले उचाल्थ्यो कि उचाल्थ्यो, जयकिशन बस्नेत यस्तो उस्तो, यो पनि त्यसको गर्लफ्रेन्ड, ऊ पनि त्यसको गर्लफ्रेन्ड, सब मेरै मान्छेहरू, फेरि नजिकका साथीहरू हुन्छ नि, मैले ल्याएका मान्छेहरू फेरि, अथवा मेरै मैले मान्नुपर्ने दाईहरू, यस्ता यस्ता मान्छेहरू, फिल्म लाइनका हस्तीहरू भन्छु म। अनि एक नाचले होइन तारै तार त्यो भनिदिएपछि त अनि मान्छे पनि अलिक हुन्छ नि त। तर उसँग चाहिँ मेरो यस्तो झगडा सगडा परेन, परेन, एकैचोटि पऱ्यो, त्यहाँदेखि छुट्यौँ हामी, एकचोटि पऱ्यो भयङ्कर हान्न हान्नै पऱ्यो।
परेन है।
अनि त्यसपछि ऊ आफ्नो बाटो म आफ्नो बाटो। पाँचवटा मेरो ट्रु लभ यो पाँचवटा हो।
ओके, सो दाइ
अब त्यसपछि मेरो भएको छैन, छैन पाँचजना।
त्यस पछाडि छैन, ट्रु लभ चाहिँ 5जना हुनुहुँदो रहेछ, थाहा पाइयो होइन। अब बच्चा बेलामा चुड्किला हुन्छ नि, जोक्सहरू कतिको भन्नुहुन्थ्यो तपाईँलाई याद छ नि?
म भन्दिनँ थिएँ, म सुन्नलाई चाहिँ एकदम एकदम सुन्ने मान्छे है।
त्यो याद त हुन्छ नि त।
म एउटा बिर्सिने बानी छ। एलिनाले मलाई होइन, मलाई 6 महिनापछि मलाई भेट होइन, म मान्छे चिन्छु होइन, नाम बिर्सिन्छु फेरि रियल मान्छे तिमीलाई चाहिँ बिर्सिन्न
ए मान्छे चाहिँ जेस मान्छे चाहिँ चिन्नुहुन्छ। यसलाई नाम त अलिक नबिर्सिनु पर्ने हो होइन?
होइन, जे तिमीलाई बिर्सिन्न। अनि जस्तै म साँच्ची नै बिर्सिन्छु कि, म नम्बर बिर्सिन्छु। अनि मलाई मेरो गाडी नम्बर अहिलेसम्म थाहा छैन साँच्ची।
साँच्ची?
मलाई आज होइन कालीमाटीमा समय गाडी नम्बर कति भने ओर्लेर हेर्नु पऱ्यो। म काली काली भन्छु मेरो गाडीलाई, काली भन्छु म होइन।
काली?
मलाई अहिलेसम्म नम्बर याद रहन्छ ल, म अहिलेसम्म परेको पनि थिइनँ। बरु बाइकको चलाउने बेला धेरैचोटि परेँ होइन, मापसीमा। अनि मलाई
ओके, ठिक छ दाइ। अब जस्तो लाइफमा यस्तो दुःख सुख भन्ने त भइ नै हाल्छ होइन, अलिकति इन्टरटेन हुन्छ नि, अलिकति बिर्सिन नसक्ने अलिकति त्यो रमाइलो क्षणहरू पनि हुन्छ नि त, त्यस्ता दिनहरू चाहिँ कतिका थिए, अलिकति सेयर गर्न मिल्ने कुराहरू छ भने चाहिँ अलिकति सेयर गरिदिनु।
गर्दिनँ मैले जुन पाँचजनाको नाम लिएँ नि, उहाँहरू मेरो लाइफको एकदम रमाइलो पार्टहरू पनि उहाँहरू नै हो र मेरो लाइफको ट्रेजेडी पार्टहरू पनि उहाँहरू नै हो। म राम्रो त्यतिकै लेखक बनाएको छैन कि, म डायलग एकदम राम्रो राम्रो लेख्छु नि त। मलाई एउटा कुरो थाहा छ, नेपालमा सबैभन्दा ठुलो मेकर को हो त? महामेकर भने भुवन केसी दाई होइन। उहाँले बनाएको फिल्म कहिले पनि फ्लप हुँदैन। उहाँले खेलेको फिल्म बरु कति फ्लप होला, तर उहाँले बनाएको फिल्म जहिले पनि सुपर हिट हुन्छ। किन थाहा छ? उहाँले स्क्रिप्टमा साह्रै मिहिनेत गर्नुहुन्छ। भुवन दाईले समेत मलाई होइन डायलग लेख्न बोलाउनुहुन्छ कि, ओइ बोका यहाँ लेख्न भन्नुहुन्छ, बोका।
के भन्नु अरे?
अनि उहाँले माया गरेर भनेको, कहिले बाबा छोरा भन्नुहुन्छ होइन, कहिले साले बोका हेर्छ
यो बोका भन्नुको
होइन। किन मेरो बाल्यकाल नै भुवन दाईसँग बिताएको होइन। मैले भनिहालेँ नि, म भुवन दाईको काखमा हुर्केको मान्छे हो म। उहाँले मलाई होइन जन्मेदेखि होइन म हिँड्ने बेलासम्म उहाँले हुर्काएको हो क्या मलाई। पुरा घिउ भात खाना दिन्थ्यो अरे मलाई बड्कोमा हालेर, दुध खुवाउँथ्यो अरे भुवन दाईले होइन। अनि त्यो बेला हुर्का मान्छे हो नि त। हामी एकदम पारिवारिक, मेरो दाइ नै हो भुवन दाई होइन, जेठो दाइ हो। हाम्रो परिवार, हाम्रो पारिवारिक रिलेसनसिप छ होइन। अनि भुवन दाई मेरो एकदम क्लोज मान्छे हो। भुवन दाईले समेत मलाई लेख्न बोलाउनुहुन्छ होइन। कारण किनभने कैयौँ लेखकहरूले मैले लेखेको फिल्मबाट पुरस्कार पाउनु भएको छ, एवार्ड रियलमै। म आफैले लेखेको फिल्ममा दिँदैनन् फेरि, किन हो भने है मेरो फिल्म त होइन, मैले मेरो नाममा आएको फिल्म नोमिनेसनमा पनि पर्दैन। बारुद जस्तो फिल्म होइन, त्यो बेलामा डाइलगले गर्दाखेरि चलाएको फिल्म के, त्यो फिल्म के अरे कथा पटकथा संवादमा नोमिनेसनमा परेन एवार्डहरूमा। त्यहाँदेखि मैले नि एवार्डमै भाग लिन्न भनेर सोचिदिनु थालेँ नि त।
यो एवार्ड त अलिकति किनबेच हुने कुरा पनि हो भन्ने कुराहरू पनि आउँछ होइन, भित्र भित्र कुराहरू आउँछ।
पहिला पहिला हुँदैन थियो, अहिले हुन्छ। डाइरेक्ट पहिला हुँदैन थियो।
पहिला हुन्थेन,
एवार्ड मैले 8वटा पाएँ पहिला होइन,
पहिला त एवार्डको पनि एकदमै धेरै भ्यालु रहन्थ्यो होइन, अहिले छैन।
थियो नि।
पहिला एवार्ड हुँदाखेरि एकदम धमाकेदारसँग हुन्थ्यो।
मैले पहिलोचोटि एवार्ड पाउँदाखेरि म कामेँ भने जब कि होइन म शिव दाई, भुवन दाई, राजेश दाईसँग सँगै एकैचोटि फिल्म मैले खेल्ने मौका पाएँ, राजु राजाराम होइन, उहाँहरू राजु राजाराम, म राजु राजाराम नै, त्यसमा चाहिँ डबल रोल। त्यो बेला समेत म कामिनँ, डराइनँ। मैले पहिलोचोटि एवार्ड पाउँदाखेरि त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पाएको थिएँ होइन, एकदम ठुलो समारोह थियो होइन, म नोमिनेसनमा थिएँ। मैले के पाउला र भन्ने थियो कि मलाई, जयकिशन बस्नेत भनेर म त हुटुट्ट कामेँ कि म त हुटुट्ट कामेँ होइन, गएँ। अनि त्यो बेला अलिकति युट्युब थिएन, नत्र त्यो भाइरल हुन्थ्यो होला कि त्यो भिडियो। गएँ होइन, अनि एवार्ड लिएँ। एवार्ड लिँदा नि मेरो यस्तो कामिरहेको थियो, केही बोल्न भनेर मलाई त्यहाँ होइन, खै कसले दिनुभएको थियो मलाई होइन, मेरो बिर्सिनु बानी छ भने नि। अनि बोल्न त बोलेको छु होइन, एउटा मुक्तक भनेको छु होइन, त्यो छेउरा टुप्पाको भनेको छु कि मैले, त्यो कुनै अर्थै थिएन कि। अनि त्यति डर हुन्थ्यो कि एवार्ड पाउँदाखेरि। सेकेन्ड एवार्ड पाएँ, सेकेन्ड एवार्डमा पनि मलाई डर हुन्थ्यो, कसले पाउला कसले पाउला।
थर्डमा पनि त्यही भयो, मैले 8वटा एवार्ड पाएँ लगातार होइन। मलाई 8औं एवार्ड पाउन्जेलसम्म नि डर लागिरहन्थ्यो कि हुन्छ नि कसले पाउँछ भनेर, तर अहिले त पहिल्यै थाहा हुन्छ,
अलिकति
जसले सुट लगाएर गयो त्यसले एवार्ड पायो भने जाने हुन्छ।
होइन।
तर यो चिज सोभिदाले पनि भन्दै थियो होइन, अबदेखि लाउँदैन मान्छेहरूले, जसले एवार्ड पाउँछ नि तिनीहरू अब क्याजुअल ड्रेसमा जान्छन्। अब
ए अब थाहा हुने रहेछ भन्ने भएर पनि अलिकति तपाईँको त्यो अलिकति फनी मुमेन्टहरू पनि भनिदिनु नि त होइन, अलिकति केही फरक तरिकाले।
फन्नी मुमेन्ट, मेरो जिन्दगी नै फन्नी छ कि
होइन त तपाईँ मान्छे नै फनी हुनुहुन्छ होइन।
म अरूलाई फन पनि गराउँछु, म आफै फनमा पनि पर्छु अनि सबै मलाई हरेक चिज हरेक मुमेन्ट मलाई फन नै लाग्छ होइन। मलाई यही नै हो भन्ने छैन, मलाई बिर्सिनै नसक्ने कुरो छैन। एकचोटि मैले अनामनगरको एउटा घरमा होइन लगभग लगभग 200-300वटा औषधि हुन्छ नि चक्कीहरू के, सबसँग माग मुख पारेर नि त 300-400वटा चक्की घोलेँ जगमा, पुरै जगमा घोलेँ, अब म यो खान्छु भनेर कि। अनि त्यसपछि होइन यसो हेर्छु जग म खाउँ कि नखाउँ भन्ने भयो है, यो खायो भने त मरिन्छ भन्ने भयो। त्यसपछि होइन खान्छु म बाँच्दिनँ, यो उसमा म बाँच्दै बाँच्दिनँ भन्ने भयो। लगभग लगभग म होइन 2-3 घन्टा त्यत्तिकै हेरेर बसिरहेँ, त्यो 2-3 घन्टापछि ल खान्छु भनेर खाइदिएँ सर्टले। त्यो त 300-400वटा चक्की घोलेको पानी ऊ नभएर घोल्न पनि धेरै टाइम लागेको थियो कि मलाई।
अनि खानुभयो तर तपाईँलाई केही पनि भएन?
त्यही त भन्दैछु त, अविस्मरणीय क्षण भने त्यही हो। खाएँ होइन, खाएँ, खाएपछि त्यो त मैले त आत्महत्या गर्छु भनेर खायो नि त। त्यसपछि खाएँ होइन, अनि लगभग लगभग आधा घन्टा एक घन्टापछि भन्न रिँगटा लाग्यो, सायद त्यसले मलाई त्यति असर गरेन जस्तो लाग्छ कि मलाई। अनि त्यसपछि रिँगाटा चल्छ होइन, उठ्न खोज्छु भुङलुङ्गै ढल्छु, उठ्न खोज्छु भुङलुङ्गै ढल्छु, अति जाँठा मान्छे ढल्छ नि त्यसो कि, त्यो त म जाँडासित खान्न थिएँ। अनि त्यसपछि अनि ल के गर्ने, कि मरिहाल्यो हुन्थ्यो कि चाहिँ उठिहाल्न पाए हुन्थ्यो, हस्पिटल जाउँ भन्ने भयो कि। अनि त्यसपछि मैले सबलाई फोन गरेँ, मेरा साथीहरूलाई, म फलानु यहाँ ठाउँमा छु अनामनगर होइन, तिमीहरू मलाई यहाँ लिन आइज कि घरमा मलाई फोन गरिदिए भनेर धेरै चर्चित मान्छेहरू पनि हुनुहुन्छ उहाँहरू होइन, र कति मेरा फिल्म लाइन बाहिरका साथीहरू पनि भने होइन, भने सबलाई फोन गरेँ, उनीहरूलाई त्यो ठेगाना थाहा थियो म कहाँ छु भनेर, कहाँ छु भनेर कि कसको घरमा छु भनेर। अनि त्यसपछि भने त्यो भन्दा भन्दै फोन गर्दा लगभग लगभग 15-20 जनालाई फोन गरेँ। अनि त्यसपछि म ढलेछु। अचम्मको कुरो कसैले पनि घरमा फोन गर्दैन। राति पख लगभग लगभग 9, 9:30 बजीतिर अनि जसको घरमा थिएँ उसैले मेरो घरमा फोन गर्दैछ, मेरो भाउजूलाई फोन गर्दैछ, सोभिताको मिसेस। राति उहाँहरू राति हस्याङ फस्याङ गर्दै गाडी लिएर आउनुभएछ, त्यही मान्छेले आफ्नो घर देखाएछ। अनि त्यसपछि अनि मलाई हस्पिटल लिएर गएछ, त्रिपुरेश्वरको ब्लू क्रस हस्पिटलमा मलाई राखेछ। पछि होस आयो, होस आएपछि बचेछु। अनि त्यहाँदेखि त्यसपछि मैले आफूले आफूलाई गाली गरेँ कि थुक्क मैले किन गरेँ, यदि मर्नु नै भयो भने दुई चारजना भ्रष्टाचारीलाई झ्यामका झ्याम हानेर मारेर मऱ्यो भने हुन्थ्यो बरु, यो भगवान्ले बचायो होइन। मैले तपाईँको अघिल्लो प्रोग्राममा पनि भनेको थिएँ नि, डर लाग्छ कि लाग्दैन भन्ने कुरामा हो, त्यो दिनदेखि म डराउन छोडेँ कि मैले आफैले आफूलाई सिधाउन खोजेँ, सिद्धिनँ, भगवान्ले सिद्ध्याएन।
ए
तर त्यो चिजले गर्दाखेरि अलिकति मलाई असर के पऱ्यो भने त्यो औषधिको असर अहिले त ठिक भयो, मेरो यस्तोमा दुख्न थाल्यो कि बेला बेलामा। त्यो बारेमा पनि मैले मोबाइल टिभीमा धेरैचोटि भिडियोमा भनिसकेको छु। अति भयो, अति भएपछि त्यहाँबाट म एकचोटि यहाँ एउटा हस्पिटलमा गएँ, बानेश्वरकै एउटा नर्सिङ होम छ, त्यहाँ गएँ। त्यसपछि त्यो के के दलेर के गर्ने भन्छ नि त्यो भिडियो एक्सरे टाइपको गऱ्यो, तपाईँको कलेज पनि खत्तम, पित्त नि खत्तम, ऊ पनि खत्तम, तुरुन्तै अपरेसन गरिहाल्नुहोस्, होइन भने तपाईँलाई क्यान्सर हुन्छ भन्ने। ला भन्ने भयो। अब के गर्नु पऱ्यो भने भर्ना हुनुहोस् भने म 17 दिन भर्ना भएँ। 17 दिनसम्म अब कलाकार मान्छे चिन्छ भनेर अब त्यो क्याबिनै लिनु पऱ्यो। अब नर्सिङ होम नेपालको प्राइभेट कति महँगो हुन्छ है, पैसा छैन, म भर्ना चाहिँ भएँ। भर्ना भएँ 17 दिनसम्म भएँ। सब साथीहरूलाई भने त्यो दुःख पाउने बेला कुरो के, म युरोप जानुभन्दा अगाडिको कुरो, जुन बेला यो भुइँचालो पछिको कुरा हो कि, 5-6 वर्ष अगाडि, 5 वर्ष 6 वर्ष अगाडिको कुरो।
धेरै भएको छैन, 5 वर्ष।
अनि त्यत्रो दिन पैसा हस्पिटलमा पैसा नै, खाना पनि कहिले कसले ल्याइदिन्थ्यो, कहिले कसले ल्याइदिन्थ्यो होइन। त्यसमा एकजना एउटा केटीले म तँलाई 3000 दिन सक्छु भने 3000 दियो।
अनि एकजना मेरो त्यो साथीलाई म कहिले पनि बिर्सिँदैन, पैसा भन्ने चिज होइन धेरै थोरैको मतलब हुँदैन कि, कसले सहयोग गर्यो भन्ने हुन्छ। एउटा निकेश थापा भन्ने हुनुहुन्छ एकदम मेरो साथी, त्यो भयङ्कर गुन्डा पनि हो फेरि, काठमाडौँ एकदम गुन्डाहरूमा पर्छ। ला मैले भनिदिएँ फेरि, सरी निकेश, सरी निकेश थापा भने उसले ल्याएर मलाई 5,000 दिएको थियो, 8,000 छ जम्मा। फेरि मैले घरमा नि खबर नगरेँ क्या, त्यो कसैलाई खबर नगरेँ। आफू त दुःख पाइसक्यो, अरूलाई किन दुःख दिनु भनेर होइन। जानेहरू अलिक सानै थियो होइन, ब्रबिङ मेरो छोरो पनि सानो थियो, झनै सानो थियो, मैले खबर गरिनँ कि। अनि म कति अब फनी भन्नु कि होइन के भन्नु मान्छे होइन, हस्पिटलमा आफै भर्ना भइरहेको छु होइन, आफै खाना पकाउँथेँ, आफै खान्थेँ, आफै टोइलेट जान्थेँ। अनि मलाई 17 दिनपछि मलाई एउटा के फिल भयो भने होइन, मलाई के पनि भएको छैन।
17 दिनपछि फेरि
अनि 17औँ दिनको मैले भनेँ डक्टरलाई होइन, खै अपरेसन गर्ने गरिहालौँ न भन्ने कुरो भयो कि होइन, खै के अब्जर्भेसन रे खै के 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 भनेर राखिरह्यो। मलाई जहाँसम्म लाग्छ त्यो पैसा कमाउने खेल हो क्या त्यो। अनि त्यहाँ मलाई त्यो भर्नाको भएको कि भोलिपल्टदेखि त्यो दुख्ने नदुख्ने सुई हालिसकेको थियो, मलाई दुख्न छोडिसकेको थियो कि, मलाई के पनि भएन भन्ने भयो। 17औँ दिनको दिनमा चाहिँ मलाई अपरेसन गर्ने भन्ने कुरो भयो। म अपरेसन गर्ने दिन भएको थियो कि
हस्पिटलबाट?
मलाई के भनिएको थियो भने होइन, मलाई 6 महिनाको टाइम दिएको थियो कि, 6 महिनाको टाइम दिएको थियो, 6 महिनामा क्यान्सर भएर मर्छ भनेर। खै अहिले यत्रो वर्ष 7-8 वर्ष भइसक्यो, केही पनि भएन।
अलिक दुख्छ कि दुख्दैन?
अनि यहाँ अहिले होइन यो म सबैलाई भने होइन, कुनै कुनै हस्पिटल होइन एउटा पैसा कमाउनको लागि अथवा होइन एउटा प्र्याक्टिस गर्नको लागि मान्छेलाई अपरेसन गरिन्छ कि। एउटा यो कुरा नि निस्क्यो। हुन त म हिजो कि अस्तिको प्रोग्राममा तपाईँको प्रोग्राममा भनेको थिएँ, म नराम्रो कसैको बारेमा बोल्दिनँ भने सरी बोलिहालेँ, एकदम सरी, अब बोल्दिनँ फेरि।
Okay, thank you so much दाइ।
धन्यवाद।